यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल, पञ्चाङ्ग अनि विशेष जानकारीहरू लिएर उपस्थित हुने गरेका छौं। विशेषतः जेठ महिनाको 1 गते ज्येष्ठ संक्रान्तिको बारेमा र सँगसँगै राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै कुराहरू लिएर उपस्थित भएका छौं। संक्रान्ति सूर्य संक्रमण भनेर यसरी बताइन्छ। सूर्यको गति छिटो छिटो भयो भने गतेहरू थोरै हुन्छन्, सूर्यको गति ढिलो ढिलो भयो भने गतेहरू धेरै हुन्छन्। अथवा 360 डिग्री पार गर्नका लागि सूर्यलाई कति समय लाग्छ? 29 दिनमै गर्ने कि 30 दिनमा गर्ने कि वा 31 दिनमा गर्ने? यो चाहिँ 30 डिग्री पार गर्नका लागि 360 डिग्री मध्येको 30 डिग्री पार गर्नका लागि कति दिन लगाउने? छिटो छिटो हिँड्दाखेरि छिटै सकिने महिना, ढिलो ढिलो हिँड्दा बिस्तारै बिस्तारै हिँड्दाखेरि 31 गते 32 गते हुने यो रहन्छ। यो ज्योतिषशास्त्रको मूल सिद्धान्ततः कुराकानी हो। अब यो जेठ महिनाको 1 गते ज्येष्ठ शुक्ल पूर्णिमाको आसपासमा ज्येष्ठा नक्षत्र पर्ने भएका कारणले गर्दा यो महिनालाई ज्येष्ठ महिना भनिएको हो। यो अर्को विशेष नक्षत्रपरक कुराकानी रहेको छ। यसमा नक्षत्र आकाशमण्डलमा टाढा रहेका ताराको समूह अन्तर्गतमा नक्षत्र मण्डल भनेर यसरी बताइन्छ भने ज्येष्ठ नक्षत्रको मण्डल अन्तर्गतको कुराकानी गरिन्छ। यो पृथ्वी, सूर्य र त्योभन्दा परको आकाशीय मण्डलको नाम लिइएको हो। र सँगसँगै ऋग्वेदमा नक्षत्रहरूमध्येमा सूर्य पनि एउटा नक्षत्र हो यसरी पनि बताइएको छ। र नक्षत्र आफैमा देदीप्यमान हुन्छ, बल्छ, अरूलाई उज्यालो प्रकाश छर्छ र नक्षत्रभन्दा भिन्न आकाशीय पिण्डहरू, ग्रहहरू तिनको उज्यालोले रहन्छन्, जस्तो पृथ्वी र अन्य ग्रहहरू यसरी पनि बताइएको छ। ज्योतिषशास्त्रको भित्री केही केही जानकारीहरू सँगसँगै आउन् भनेर हामीले यी कुराहरू जोड्ने प्रयास गरिरहेका हुन्छौँ। अब यिनै कुरालाई जोड्ने क्रममा हामी ज्येष्ठ नक्षत्रको वा ज्येष्ठ महिनाको 1 गते बुधबार पर्दैछ। कुनै पनि महिनाको 1 गते कुनै पनि बार पर्छ भने त्यो बार त्यो महिनामा 5वटा आउँछ। भनेपछि त्यो कुरा प्राधान्य कुराहरू त्यो महिनामा बढी मात्रामा हुन्छन् भन्ने हुन्छ। बुध, बुद्धि, विवेक, बोली, बाणी अन्तर्गतको काम गर्ने मान्छेहरूका लागि ज्येष्ठ महिना विशेष फलदायी हुन्छ। हामीले मासिक राशिफल जेठ महिनाको कुन राशिका लागि कस्तो सबै कुरा राखिसकेका छौँ र सँगसँगै जेठ महिनामा समग्र भविष्यफल, समग्र राशि परिवर्तन कुन ग्रहले कहिले गर्छ र त्यसले कुन राशिलाई के असर वा प्रभाव बनाउँछ त्यो पनि आगामी दिनमा राख्नेछौँ। यो कुराकानी रहेको छ भने यो जेठ 1 गतेमा केन्द्रित रहेर हामी कुराकानीमा जोडिरहेका छौँ। जेठ 1 गते बुधबारको दिन वाणी प्राधान्य कुरा गर्नका लागि वा हुन्छ भन्ने कुराका लागि हामी केन्द्रित रह्यौँ। बोलीसँग, गीत सङ्गीतसँग अनि गाउने गायक व्यक्तित्वहरूलाई परामर्श लिने वा दिने, बोल्ने काम गर्ने, पढाउने, वकालत गर्ने उहाँहरूका लागि जेठ महिना बढी नै फलदायी देखिन्छ। अनि सँगसँगै 1 गते बुधबार परेका कारणले गर्दा बुधबारलाई ज्योतिषशास्त्रमा मिश्र संज्ञक यसरी बताइन्छ। र मिश्र संज्ञक बारको दिनमा चाहिँ चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ, अध्ययन, धातु क्रिया गर्न र जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, हरियो वस्तुको काम गर्न, हुन्छ नि, खेतीबारीको काम गर्न विशेष राम्रो मानिन्छ। त्यसै अर्थमा सोम, खेती, बुध, घर यो चलन पनि रहेको छ। बुधबारको दिनमा घर अन्तर्गतको काम गर्नलाई पनि राम्रो मानिन्छ। सँगसँगै तिथिका आधारमा हेर्ने हो भने जेठ 1 गते बुधबारको दिनमा वैशाख शुक्ल एकादशी तिथि पर्दैछ। यो मोहिनी एकादशी व्रत यसरी बताइन्छ। मोहिनी एकादशीका बारेमा हामीले अलग विशेष जानकारीमूलक के गर्नुहुन्छ के गर्नु हुँदैन यो सबै यो अलग भिडियो बनाएर राखेका छौँ। त्यो अलग प्रसङ्गमा हेर्न सक्नुहुन्छ व्रत बस्ने मान्छेहरूले। र सँगसँगै यही एकादशी तिथिलाई तिथिपरक कुरामा नन्दा तिथि यसरी भनिन्छ। नन्दा तिथिमा पनि चित्र विचित्र काम, आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको कामलाई राम्रो मानिन्छ। र सँगसँगै वैशाख शुक्ल एकादशीको दिनमा बिहान 10:51 एकादशी, त्योभन्दा पछाडि द्वादशी तिथि सुरु हुनेछ। त्योभन्दा पछि चाहिँ विवाह, लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न राम्रो मानिन्छ। भद्रा तिथि पर्दछ बिहान 10:51 पछि। र जेठ महिनाको 1 गते सूर्योदय बिहान 5:15 र सूर्यास्त साँझ 6:45। दिनमान 13 घटी 30 पलाको रहनेछ भने नेपाल सम्बत 1139 वछलाथ्व परेको छ भने नक्षत्रमा उत्तरफाल्गुनी नक्षत्र परेको छ। अब फेरि नक्षत्र परक साहित्यका आधारमा हेर्ने हो भने उत्तरफाल्गुनी नक्षत्र ध्रुव संज्ञक नक्षत्र भन्छ। लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम आजलाई विशेष राम्रो वा जेठ 1 गतेका लागि विशेष राम्रो यसरी बताइएको छ भने करणमा विष्टिकरण वा भद्राकरण परेको छ बिहान 10:51 सम्म मात्र, त्योभन्दा पछि मात्रै भद्रा सकिनेछ। विशेष काम, नयाँ काम, ठूलो काम, लामो यात्रा, जोखिम मोल्ने काम भद्राकरणमा नगर्नु भनेको हुन्छ। त्यस अर्थमा बिहान 10:51 भन्दा पछि मात्रै विशेष ठूलो जोखिम मोल्ने काम गर्नुहोला। सँगसँगै योगमा वज्र योग परेको छ भने चन्द्र उदय दिउँसो 3:10, चन्द्र अस्त राति 2:54 हुनेछ। यो रह्यो पञ्चाङ्ग। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला।
वृष राशि,
वृष राशिका लागि भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न पो हो कि यो संकेत गर्दैछ, विचार गर्नुहोला। सोचेभन्दा कमै मात्रामा फाइदा हुन्छ, तर हताश हुनु पर्दैन। प्रयासलाई जारी राख्नुहोला, पछिल्लो दिनमा राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने समय छ, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्, यो कुरा विचार गर्नुहोला, अगाडि बढ्नुहोला, त्यसले पुण्य प्राप्ति हुन्छ।
तुला राशि,
तुला राशिका लागि भने व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भागोन्नतिको समय छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोर साबित भइएला।
मकर राशि,
मकर राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि स्वास्थ्य कमजोर रहनाले जोश र जाँगर कमी आउनेछ। पठन पाठनमा समय दिन नसकिएला कि भन्दैछ। प्रयासलाई जारी राख्नुहोला, दिन राम्रो रहनेछ। हाम्रो तर्फबाट पनि सबै राशिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। काम बनोस्, सप्रियोस्, उन्नति प्रगति गर्न सक्नुहोस्, दुर्घटनाबाट क्षतिबाट जोगिन सक्नुहोस्। यही मंगल भावका साथमा अब हामी सुरुवात गर्दैछौं। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:19 देखि दिउँसो 2:19 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। चन्द्रहोरा शुभ बेला अभिजित मुहुर्त, यी अमृत बेला, यी राम्रो कामका लागि धेरै नै राम्रो समय मानिन्छन्। यो कुरा विचार गर्नुहोला। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 12 बजेदेखि दिउँसो 1 बजेर 41 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ, शुभ काम, पुण्य काम वा कुनै पनि व्यावसायिक वा सामाजिक काममा राम्रो हुँदैन। बाधा व्यवधान हुन्छ, मुद्दा मामिला हुन्छ, झैझमेला हुन्छ, पुण्य पाइँदैन, यसरी बताइन्छ। यस अर्थमा कहिले पनि विशेष ठूलो जोखिम मोल्ने काम राहुकालमा नगर्नुहोला। र सँगसँगै रसिलो किसिमको वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने विशेष राम्रो हुन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। र सँगसँगै शूल दोष नाशक दोहद यसरी बताइन्छ। शूल दोष नरहोस् भन्नका लागि यो कुराकानी हो। चन्द्रमा कन्या राशिमा, कन्या राशिमा चन्द्रमा रहेका बेलामा यात्रामा निस्कँदा दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। वा संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा चन्द्रमाको दिशा वा सम्मुखपट्टि यात्रा गर्दा राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। घरबाट निस्कने बेलामा ठूलो काम, जोखिम मोल्ने काम वा केही विशेष काम गर्दै हुनुहुन्छ भने त्यो काम राम्रो होस्, बाटोमा देखिने अपशकुनहरूको दोष नरहोस् भन्नका लागि चन्द्रमाको दिशापट्टि वा दाहिनेपट्टि यात्रा गर्दा राम्रो हुन्छ। यस अर्थमा कन्या राशिमा रहँदा चन्द्रमा दक्षिण दिशामा रहन्छन्। दक्षिण सम्मुख वा पूर्व दाहिना, पूर्वपट्टिबाट यात्रा गरियो भने दाहिना चन्द्रमा पर्छन् भनेर यो दिशा हो। अब यो सबै सधैँका लागि सजिलो नहुन पनि सक्छ। यस्तो अर्थमा यदि यात्रामा अर्कैपट्टिबाट निस्कनु पर्ने छ, घरमा बनावट त्यस्तै छ अथवा बाटै त्यस्तै छ भने तपाईँले घरबाट निस्कने बेलामा यसो बोट बिरुवामा पानी लगाएर, चराचुरुङ्गीलाई चारो दिएर वा पूज्य व्यक्तित्वहरूसँग आशीर्वाद मागेर बाटोमा जाँदै गर्दाखेरि यसो माग्ने मान्छेलाई, केटाकेटीलाई खुसी बनाएर यात्रामा जानुभयो भने यात्रा सफल हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियो, सबैको कल्याण गर्न सक्नुहोस्, सम्झना योग्य रहोस्। जेठ महिनाको संक्रान्ति पहिलो दिन ज्येष्ठ संक्रान्ति यसरी पनि बताइन्छ। यो कुराकानी रहेको छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला अनि प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई धन्यवाद दिँदै सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। कहाँबाट, कस्तो अवस्थाबाट, कसरी सुन्दै हुनुहुन्छ हामीलाई लेख्नुहोला कमेन्टमा। हाम्रा कुरा कस्ता लाग्छन्, सुझाव प्रतिक्रिया लेख्नुहोला र सँगसँगै हामी आगामी दिनमा कस्ता कुराहरू राखौँ यो पनि लेख्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर गरिदिनु भयो भने हामी अझ उत्साही भएर आगामी दिनमा आगामी कुराहरू राख्दै जानेछौँ। केही केही कुरा थप्दैछौँ, केही विशेष जानकारीहरू रहून् भनेर हामीले यहीँनिर मिसाएर कुराहरू थपिरहेका छौँ। सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। भाइबर नम्बर, युट्युब सर्च गर्न, फेसबुक सर्च गर्न यही नम्बर हो। आजलाई बिदा पाऊँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।